हिजो बन्दुक बोक्ने मान्छे बाटा छोडेर सिंहदरबार पुगेका छन्। ती भोकभोकै अब अन्धा अपाङ्ग भएर विदेशको नोकरीमा ऊँट चराउने भेडा चराउने रूपमा पुगेका छन्। आज यी त्यसको नेतृत्व गर्ने केही सीमित व्यक्तिहरू चाहिँ अरब खरबपति भएर यो देश ब्रह्मलुटको बाटोमा अगाडि छ। देश कसरी बलियो हुन्छ, देशको इज्जत, नेपालीको विश्वभरि कुन इज्जत थियो, आज त्यो इज्जत छैन।
एउटै मात्रै उपाय भनेको यिनीहरूलाई सत्ताबाट लखेट्ने नै हो।
उहाँहरूबाट अब कुनै पनि सम्भव छैन। चाहे देउबाजी आउन्, चाहे भोलि कुनै अर्को आउन्, कुनै आउन्, केही पनि हुनेवाला छैन। किन भन्दा उहाँहरूको त्यो संस्कारमै छैन। उहाँहरू त हिजो तपाईँ हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई लुटपाट गरेर, काटेर मारेर, विद्यार्थीको होस्टलमा गएर उनका खाना खाइदिएर, कसका लुटेर खाएर सुरुवात नै उहाँहरूको चाहिँ अशान्ति मचाउँदै मचाउँदै आउनेले कहिले पनि मुलुकलाई शान्ति दिन सक्दैन। यो कुरामा हजुरहरूले सबैले बुझ्न जरुरी छ।
आफ्नै आमा गरिब छन् भन्दैमा विदेशी धनी आमाको डलर खाएर वैदिक सनातन हिन्दू राष्ट्र नेपाललाई पाखा लगाउने काम भएको छ।
आज देश जुन भड्खालोमा गइरहेको छ, जुन दुर्घटनातर्फ चाहिँ अघि बढिरहेको छ, त्यो अवस्थामा आम नेपाली जनताहरू, यो देशलाई माया गर्ने आम नेपाली जनहरूमा को अब यो देशलाई यो दुर्घटनाग्रस्त हुने अवस्थाबाट बाहिर निकाल्नको लागि हरेकको सामूहिक जिम्मेवारी छ।
हिन्दी सिनेमामा देखिने चम्बलका घाँटीका डाकाहरू गाउँ पसेर छोरी बुहारी भैँसी कुखुरा बाख्रा अन्नपात लुटेर पाकेको भात खाएर अर्काको बलात्कार गरेर चाहिँ घोडामा गधामा सामान बोकाएर भाग्ने अवस्थामा पुगेका छन्, भागिसकेका छैन।
डे बाई डे कसिन जरुरी छ। छिटोभन्दा छिटो यिनीहरूलाई यस सत्ताबाट नफाल्नसम्म मुलुकले शान्ति पाउने छैन, तपाईँ हामीले शान्ति पाउने छैनौँ। एक एक दिन यस लोकको लागि भारी र तपाईँ हाम्रो लागि भारी हुँदै जानेछ।
हामीले यहाँको युवाहरूलाई बाहिर पठाउने होइन, यो करोडौँ करोडौँ तीर्थटान गर्नु आउने विदेशी पाहुनाहरूलाई स्वागत सत्कारको निमित्त हामीले यहाँ थुप्रै बाहिरबाट म्यान पावर ल्याउनु पर्ने अवस्था आउँछ।
यो देश आज हिन्दी सिनेमामा देखिने चम्बलका घाँटीका डाकाहरू गाउँ पसेर छोरी बुहारी भैँसी कुखुरा बाख्रा अन्नपात लुटेर पाकेको भात खाएर अर्काको बलात्कार गरेर चाहिँ घोडामा गधामा सामान बोकाएर भाग्ने अवस्थामा पुगेका छन्, भागिसकेका छैन, भाग्ने भाग्ने अवस्थामा छन्। यिनले मेरो देश, मेरो जन्मभूमि भन्ने भावना बोकेर काम गरेका छैनन्। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने महान आधुनिक नेपालका राजा महेन्द्रबाट जुन सूक्ति भएको थियो, आज यी चाहिँ यो देश मरे पनि म बाँचौँ, मेरा मान्छे बाँचुन्, मेरा कार्यकर्ता बाँचुन्, मेरा सहकर्मी बाँचुन्, मेरा व्यापारी पार्टनरले मात्रै सबै व्यापार पाउन्, तिनले मात्रै कमाउन्, यो देश भाँड्दै जाओस्, मेरो भनेर गरेका छैन। यो धर्म संस्कृति परम्परा दाङमा संस्कृत विश्वविद्यालय जलाए, संस्कृत पुस्तकालय जलाए, यो चाहिँ मुस्लिम आक्रमण, भारतको नालन्दा विश्वविद्यालय जलाएको सम्झना एउटा मिनेचर दाङको संस्कृत विश्वविद्यालय जलाउँदा भयो। नालन्दा विश्वविद्यालय मुगलले जलाउँदाखेरि 3 वर्षसम्म चाहिँ 9 लाख किताब जलाएको थियो। मठ मन्दिर किरापुत्री मार्ने, भत्काउने, पुरोहितलाई लखेट्ने मार्ने, तर आयातित धर्मलाई चाहिँ बाटो खुला गर्ने, काहीँ पनि कसैको धर्म प्रचार प्रसार, धर्म परिवर्तन रोकेको काहीँ देख्न सकिएन। पाइ कहाँ देख्न पाइएन। यो किसिमले हेर्दाखेरि झन्डै 1000 वर्षदेखि दक्षिण एसियामा, सम्पूर्ण भारतवर्षमा, भारतवर्ष भन्नाले आजको इन्डिया भने होइन मैले, यो सम्पूर्ण भारतवर्ष, त्यसको धर्म संस्कृतिमाथि मुस्लिम आक्रमण, पश्चिमी फिरङ्गी म्लेच्छ आक्रमण, त्यसलाई सहँदै आएको, त्यसबाट चाहिँ जोगाएर ब्रिटिस साम्राज्यसँग लडेर आधुनिक नेपालका निर्माता बडा महाराज विराज पृथ्वीनारायण शाह नेतृत्वमा तपाईँ हाम्रो पुर्खाले समेत रगत पसिना बगाएर ज्यान दिएर 72 वर्षको भक्ति थापाले तोप छातीमा थापेर जोगाएको देश आज तहस नहस गरेर लुटेर सिद्ध्याउने। म आफू पर्यटन व्यवसायी थिएँ, म पञ्च थिइनँ, मण्डले थिइनँ। बहुदल व्यवस्था आएपछि पार्टी जोइन गर्नुपर्ने अवस्था आयो। मैले राष्ट्रिय प्रजातन्त्र पार्टी जोइन गरेँ। म पञ्च भएर होइन, जहाँ गए पनि हुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको धर्म संस्कृति परम्परालाई जोगाइदिन्छ कि अरूभन्दा त्यसले गर्ला भन्ने हिसाबले चाहिँ काङ्ग्रेस एमालेलाई विश्वास नगरेर चाहिँ त्यसलाई गरे। त्यसले शुद्ध पनि चाहिँ यसको जगेर्ना गर्न सक्ने अवस्था पछिल्लो देशको राजनीतिक अवस्थामा त्यसले पनि यो काम नगरेपछि हामीले त्यो शुद्ध छोडेर म आफै पनि लगायत हाम्रो धेरै नेता तथा साथीहरू राष्ट्रिय शक्ति नेपालको चाहिँ स्थापना गरेर यो देशमा आधुनिक अहिलेको अवस्थामा राष्ट्रवादी राजनीतिक नेतृत्व गर्न सक्ने हैसियत भएको मान्छे खोज्ने सिलसिलामा कीर्तिनिधि विष्टको उहाँको उमेर र स्वास्थ्यले नसक्ने मनिषमान श्रेष्ठजी बित्नु भएपछि पछिल्लो समयमा श्रद्धेय केशरबहादुर विष्टजी उहाँलाई अघि लगाएर तपाईँ अगाडि लागिदिनुहोस्, हामी गर्न तयार छौँ, हामी गर्छौँ। उहाँले म 70 वर्ष पुग्न लागेँ, अब कति गर्ने, तिमीहरू युवाहरूले गर, म होस्टेमा ऐसे गरिहाल्छु, म छँदैछु भन्नु होइन, अगाडि नै लाग्नुपर्छ, अगाडि लाग्नुहोस् भनेर यो राष्ट्रिय शक्ति नेपाल आज अगाडि बढेको छ। यो देशमा परम्परावादी शक्तिको नेतृत्व गर्दै राष्ट्र संस्थाको स्थापना अपरिहार्य छ र धर्म संस्कृति परम्परालाई जोगाउन चाहिँ सम्पूर्ण धर्म, अन्य धर्महरू, बौद्ध धर्म, किराँत धर्म, प्राकृतिक धर्म लगायत बौद्ध यो सबको संरक्षण गर्दै परिचयको लागि विश्वमा एकमात्र सनातन हिन्दू राष्ट्र नेपाल पुनः स्थापना गर्नको लागि सम्पूर्ण नेपाली, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू लाल बनिनुहोस्, यिनका पछि नलाग्नुहोस्, यिनले तपाईँलाई चाहिँ सही गन्तव्यमा पुर्याउँदैनन्। हिजो बन्दुक बोक्ने मान्छे बाटा छोडेर सिंहदरबार पुगेका छन्, ती भोगभोगै अन्ध अपाङ्ग भएर विदेशको नोकरीमा उट चराउने भेडा चराउने रूपमा पुगेका छन्। आज यी त्यसको नेतृत्व गर्ने केही सीमित व्यक्तिहरू चाहिँ अरब खरबपति भएर यो देश ब्रह्मलुटको बाटोमा अगाडि छ। देश कसरी बलियो हुन्छ, देशको इज्जत, नेपालीको विश्वभरि कुन इज्जत थियो, आज त्यो इज्जत छैन। त्यो अवस्थाबाट चाहिँ गुज्रिरहेको कारणले गर्दा म पछि धेरै हाम्रो नेतृत्व वर्गको बाँकी कारणले गर्दा म यहाँसित बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
यहाँ धेरै जस्तो महानुभावहरूले देशमा भएका जुन किसिमका परिवर्तनहरू छन्, त्यो परिवर्तनलाई कहिले यसलाई चाहिँ प्रजातन्त्र भनियो, कहिले यसलाई चाहिँ लोकतन्त्र भनियो र कहिले यसलाई गणतन्त्र भनियो। र यसलाई नाममा जे जति भने पनि खालि पात्र र प्रवृत्ति एउटै भएको कारणले त्यो परिवर्तन भन्ने कुरो कागजमा लेख्नमा मात्रै सीमित रह्यो। यदि यो परिवर्तन साँच्चीकै जनताको र देशको लागि हुन्थ्यो भने आज नेपालीहरूको जीवनस्तरमा सुधार आउँथ्यो होला। नेपालीहरूको र नेपालको अन्तर्राष्ट्रिय जुन ख्याति थियो, जुन प्रख्याति थियो, त्यो उच्च हुन्थ्यो होला। तर यसको विपरीत आज देश जुन भड्खालोमा गइरहेको छ, जुन दुर्घटनातर्फ चाहिँ अघि बढिरहेको छ, त्यो अवस्थामा आम नेपाली जनताहरू, यो देशलाई माया गर्ने आम नेपाली जनहरूमा को अब यो देशलाई यो दुर्घटनाग्रस्त हुने अवस्थाबाट बाहिर निकाल्नको लागि हरेकको सामूहिक जिम्मेवारी छ। र मैले जहाँ पनि भन्ने गरेको छु र त्यही कुरो अहिले पनि सान्दर्भिक छ र म यो कुरो फेरि पनि यहाँहरूलाई पुनः स्मरण गर्न चाहन्छु। आम हालतमा यो अभियान, विभिन्न अभियानको क्रममा हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू बीचमा जाँदाखेरि मैले तीन किसिमको नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरूलाई देखेँ। नम्बर एक कुरो, यो देशमा जे जस्ता किसिमका गतिविधिहरू भइरहेका छन्, जे भए तापनि ती भएका गतिविधिहरू सुन्दा पनि नसुन्ने र देख्दा पनि नदेख्ने, सुन्दा पनि नसुन्ने र देख्दा पनि नदेख्ने भएपछि बोल्न त पर्दै परेन। र दोस्रो किसिमको नागरिक, दोस्रो किसिमको जनता मैले कस्तो देखेँ भने यहाँ जे जति गतिविधिहरू भइरहेका छन्, जे जति चाहिँ नहुन पर्ने कुराहरू भइरहेका छन्, त्यो जसले गर्यो उनीहरूले नै सम्हालुन्, उनीहरूले नै त्यसलाई चाहिँ सुधार गरिदिउन् भन्ने। र अब हामीले यति भन्दा भन्दै, यति कुर्दा कुर्दै 46 47 सालबाट आज 78 सालमा आउँदाखेरि वर्ष त 31-32 वर्ष त भइसकेछ। अब हामीले अझै पनि कुरिराख्ने, कति दिन कुर्ने? त्यस कारणले अब यो देशलाई यो अन्याय, अत्याचार, दुराचार यो अवस्थामा पुर्याउने बाट अब फेरि यिनीहरू सुध्रिन्छन् भनेर यदि हामीले चाहन्छौँ भने त्यो हाम्रो दिवा सपना मात्रै हुनेछ र यो हाम्रो समयको बर्बादी मात्रै हुनेछ। त्यस कारणले अर्को थरी नेपाली अहिले यहाँहरू हामीहरू जुन अब यो नसप्रिने भएपछि, आफूलाई सुधार नगर्ने भएपछि अब यिनीहरूलाई एउटै मात्रै उपाय भनेको यिनीहरूलाई सत्ताबाट लखेट्ने नै हो। र त्यही लखेट्नको लागि भनेर यो राष्ट्रिय शक्ति नेपालको जन्म भएको छ। र म यहाँहरू अघि हाम्रा वक्ताहरू, पूर्व वक्ताहरूबाट धेरै कुराहरू आइसकेको छ र म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसमा पनि विशेषतः यो काठमाडौँ, भक्तपुर र ललितपुरमा बस्ने नेवार समुदायहरूलाई विशेष आह्वान गर्न चाहन्छु। यो अब परिवर्तन यिनीहरूलाई अब कुर्सीबाट निकाल्नको लागि पहिलो जिम्मेवारी यो तीनटा जिल्लाको र त्यसमा हाम्रो प्रयासलाई यहाँहरूले चाहिँ साथ सहयोग दिनु नै हुनेछ भन्ने म पूर्ण आशामा छु। र अर्को कुरो, म यो आम नेपालीकै सम्बन्धमा मैले जुन अघि चाहिँ चित्रण गरेँ, अब फेरि पनि यहाँ हामी अघि पछि पनि जहाँ पनि मैले यही कुरा चाहिँ दोहोऱ्याउँदै आएको छु, भन्दै आएको छु, फेरि पनि यहाँ त्यही दोहोऱ्याउन चाहन्छु। अहिले नेपालमा नेपाली मान्छे पाउन गाह्रो छ। यहाँ नेपाली मान्छे छैनन्। तपाईहरुले मलाई प्रश्न गर्नुहोला हामी त नेपाली नै हो भनेर, तर यहाँ चाहिँ सबै कोही काङ्ग्रेसका मान्छेहरू छन्, कोही कम्युनिस्टका मान्छेहरू छन्, कोही कङ्ग्रेसका मान्छेहरू छन्, कोही चाहिँ यहाँ देशमा भएका विभिन्न दलका मान्छे रहेछन्। र अब त्यो कसरी भनेर तपाईहरुले सोध्नुहोला। जन्मिँदैमा एक थरी नेपाली जन्मिँदैमा जुन दलको परिवार, जुन दलसँग सम्बन्धित परिवारमा त्यो जन्मेको छ, त्यो जन्मिँदैमा त्यही परिवारको चाहिँ सदस्य भयो। त्यसपछि समयक्रममा जब उसको चाहिँ स्कुल जाने उमेर हुन्छ र स्कुलमा जाँदाखेरि पनि एउटा न एउटा राजनीतिक दलले त्यसलाई यदि त्यो राजनीतिक दलको परिवारमा रहन्छ भने पनि एक न एक चाहिँ दलले समाउने भयो र उसले आफ्नो स्कुल जीवन समाप्त गरेर कलेजमा गयो भने पनि कलेजमा पनि यो स्टुडेन्ट युनियनका नाममा कोही चाहिँ कम्युनिस्टको नजिकको चाहिँ स्टुडेन्ट युनियनमा गयो, कोही कङ्ग्रेस नजिकका स्टुडेन्ट युनियनमा गयो र अरू जुन जे जति किसिमका स्टुडेन्ट युनियनहरू छ तिनीहरूको चाहिँ पक्राउमा पर्यो। र तपाईँको अब यो पढाइ सिद्धिसकेपछि सबैले आफ्नो पेसा व्यवसाय गर्छन्। त्यो पेसा व्यवसाय गर्ने सिलसिलामा मान्नुहोस् जागिरमा गयो, त्यो एउटा न एउटा किसिमको कर्मचारी युनियन, ट्रेड युनियनको चाहिँ पक्राउमा फेरि पनि पर्यो। र त्यो व्यापार व्यवसाय गर्यो, त्यो व्यापार व्यवसाय गर्दाखेरि पनि त्यहाँ चाहिँ कम्युनिस्टको छुट्टै व्यवसाय छ, कम्युनिस्टको छुट्टै छ, त्यसमा पनि पर्यो। र अब केही नलागेर तपाईँको यो कपाल काट्नेको पनि उनीहरूको आफ्नो चाहिँ युनियन, ट्याक्सी चलाउनेको चाहिँ आफ्नो चाहिँ युनियन लगायतको चाहिँ गर्दाखेरि कुनै पनि नेपाली मान्छे त्यो नेपाली चाहिँ भएन। त्यस कारणले हाम्रो यो राष्ट्रिय शक्ति नेपालको प्रमुख एउटा चाहिँ उद्देश्य भनेको नेपाली हुनको लागि चाहिँ यो दल दलको दल दलबाट चाहिँ जुन तपाईँहरू हामीलाई जुन बाँधेर राखिएको त्यो दाम्लो साङ्लो छ, त्यो दाम्लो साङ्लोबाट चाहिँ मुक्त हुनुहोस् भन्ने नै हो हाम्रो तपाईँहरूलाई आह्वान। र यो हामी सबैको साझा प्रयास र पहिलो प्रयास भन्छु म, यो हामी सबैको चाहिँ पहिलो प्रयास भनेकै यो दल दलको दाम्लो र साङ्लोबाट हरेक नेपालीलाई चाहिँ खोलेर त्यसलाई नेपाली बनाउन सिकौँ र नेपाली बनाऊ र त्यसपछि मात्रै त्यो मान्छेले म एउटा चाहिँ स्वाभिमान नेपाली नागरिक भएको आधारमा देशप्रति मेरो जिम्मेवारी के हो, देशलाई मैले गर्नुपर्ने के हो, देशबाट मैले के पाउँछु भन्ने होइन, देशलाई मैले के योगदान गर्न सक्छु भनेर चाहिँ त्यो सोच्ने चाहिँ त्यो कुरा दिमागमा आउँछ। र अब यो समय छोटो भएको कारणले म धेरै समय त लिन्न, फेरि पनि म यो पुण्यभूमिमा यो चाहिँ जीवित देवी कुमारीको चाहिँ यो पुण्य स्थलमा आज यहाँहरूलाई चाहिँ प्रत्यक्ष भेट्न पाइयो र अहिले मैले भनेका कुराहरू अवश्य पनि यहाँहरूले चाहिँ मनन गर्नुहुनेछ। र पहिलो कुरो भनेकै हामी अहिले होइन, अहिले नै, आज होइन, अहिलेबाटै हामी नेपाली बन्न सिकौँ। यो दलको दाम्लो साङ्लोबाट चाहिँ बाहिर निक्लेर नेपाली बनाऊ र त्यो नेपाली बनिसकेपछि अनि त्यसपछि यो राष्ट्रिय शक्ति नेपालले जुन अभियान सञ्चालन गरेको छ त्यसमा चाहिँ शक्ति नै हो यो। हामीलाई चाहिँ यो अहिलेको यो विषम परिस्थितिबाट देशलाई बाहिर निकाल्नको लागि चाहिँ एउटा शक्तिको त आवश्यकता छ र त्यो शक्ति बन्नको लागि तपाईँहरू सबै नेपालीहरू चाहिँ हामीलाई साथ सहयोग दिनुहुनेछ र जति सक्दो छिटो हामीले चाहिँ आम नेपालीबाट सहयोग पाउँछौँ, हाम्रो अभियानमा यहाँहरू चाहिँ जोडिनुहुन्छ, त्यति छिटो हामी हाम्रो यो तिनवटा कुरामा नेपालमा संवैधानिक राज संस्थाको पुनर्स्थापना, वैदिक सनातन पहिचान सहितको चाहिँ हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी गर्न सक्छौँ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
कि जानकारी सबैलाई भइसकेको छ। मुलुक आज बहुदलीय व्यवस्थाको आगमनपछि बहुदलवादीका हिमायतीहरूले कहाँ पुर्याउन लागेका छन् भन्ने कुरा दिनकै यहाँहरूले युट्युबहरूमा देखिराख्नु भएको छ। दिनकै कुनै न कुनै अभियन्ताहरूले दिइराख्नु भएकै छ। भ्रष्टाचार के भइरहेछ, लुट के भइरहेछ, विकास कता गइरहेछ, सम्पूर्ण कुरा चाहिँ के के भइरहेछ देखिराख्नु भएको छ। त्यसैले म यहाँहरूलाई जानकारी के गराउन चाहन्छु भने मैले जानेको कुरा उहाँहरूबाट अब कुनै पनि सम्भव छैन। चाहे देउबाजी आउन्, चाहे भोलि कुनै अर्को आउन्, कुनै आउन्, केही पनि हुनेवाला छैन। किन भन्दा उहाँहरूको त्यो संस्कारमै छैन। उहाँहरू त हिजो तपाईँ हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई लुटपाट गरेर काटेर मारेर विद्यार्थीको होस्टलमा गएर उनका खाना खाइदिएर कसका लुटेर खाएर सुरुवात नै उहाँहरूको चाहिँ अशान्ति मचाउँदै मचाउँदै आउनेले कहिले पनि मुलुकलाई शान्ति दिन सक्दैन। यो कुरामा हजुरहरूले सबैले बुझ्न जरुरी छ। यो आश नगर्नुहोस् कि अझै यिनीहरू फेरिएर भोलि गर्छन् कि पर्सि गर्छन् कि भनेर यहाँहरूले अझै पनि हेरेर बस्ने बेला भएको छैन। अझै पनि मलाई लाग्छ अझै पनि काठमाडौँवासीहरू जहाँ पचासौँ लाखको जनताहरू हुनुहुन्छ अझै पनि बुझ्नु भएको छ जस्तो लाग्दैन यो भिडलाई हेरेर। त्यसैले म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि तुरुन्त अबको कार्यक्रम डे बाई डे कसिन जरुरी छ। छिटोभन्दा छिटो यिनीहरूलाई यस सत्ताबाट नफाल्नसम्म मुलुकले शान्ति पाउने छैन, तपाईँ हामीले शान्ति पाउने छैनौँ। एक एक दिन यस लोकको लागि भारी र तपाईँ हाम्रो लागि भारी हुँदै जानेछ। त्यसैले तपाईँहरूले यो नसम्झिनुहोस् कि कतै जनताहरू तातेको छैनन् भनेर। हर ठाउँमा आज अघि नै मधेसवादी साथीले भनिसक्नुभयो, मधेसमा तातिरहेका छन्, पहाडमा तातिरहेका छन्, हर घर घरमा आज सबैले याद गरिरहेका छन्। त्यसैले गर्दा हर बौद्धिक वर्गहरूले सोच्न जरुरी छ। बौद्धिक वर्गहरू पढे लेखेका साथी युवा भाइ बहिनीहरू कसिन जरुरी छ, एक दिन पनि ढिलो नगरौँ। र अब हेर्नु, सरकार बनेको छ भर्खर, यो सरकारले केही गर्नेवाला छैन। अब राष्ट्रघाती कामको लागि यो सरकारलाई ल्याइएको छ, जहाँबाट भने पनि एउटा अब संसद चल्ने बित्तिकै एमसीसी को कुरा आउँछ। त्यो एमसीसी यदि उहाँहरूले पास गर्ने धृष्टता पनि गर्नुहुन्छ भने हामी कुनै पनि हालतमा छोड्ने छैनौँ, कुनै नेपाली जनताले छोड्ने छैन। नागरिकता विधेयक, लिपु लेख, एमसीसी कुनै पनि हालतमा यो सरकारले यदि पास गर्ने टेबलिङ गर्न खोज्छ भने त्यसै दिनबाट उहाँहरूको दिनगति सुरु हुनेछ कि हामी शक्तिवान छौँ, हामीसँग प्रशासन छ, हामीसँग पुलिस प्रशासन छ, आर्मी छ, विदेशी शक्ति छ भनेर उहाँहरू बस्नुहुन्छ भने हामीसँग यो देशको शिव लोकको हामीसँग हर किसिमको आध्यात्मवाद छ, हामीसँग हर किसिमको आध्यात्मवादी जनताहरू छौँ, योगीहरू छौँ, हर कोही चाहिँ अब तात्न जरुरी छ। त्यसैले म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म एउटा वास्तवमा भन्ने परे म एउटा मगर जातिको परे पनि म मगर जनजाति होइन हुन त, तर पनि मैले अहिले जनजातिको मञ्चलाई सम्हालिराखेको छु। त्यस कारणले अब सारा जनजाति होइन, सम्पूर्ण नेपालीहरू तात्न जरुरी छ र तात्ने अवस्थामा छन् भनेर म यहाँहरूलाई जानकारी गराउँदै कृपया गरेर आजैबाट यहाँहरू घरमा गएर आफ्नो टोल टोलमा छिटोभन्दा छिटो जगाउनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दै मेरो आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। जय राज, जय जनता।
रानी पोखरीमा रहेको मन्दिरलाई उसको चाहिने एउटा परम्परागत मौलिक तत्त्वबाट निर्माण गर्ने कुरामा पनि प्रश्न उठाइएको थियो। कमल पोखरीको पनि एउटा उसको आफ्नो मौलिक पहिचानलाई सिद्ध्याउन खोजिएको थियो। तर त्यसै गरिकन उपत्यका भित्र रहनुहुने राष्ट्रवादी संस्कार र धार्मिक समुदायका नेवार दाजुभाइ तथा दिदीबहिनीहरूबाट ती सबै कुराहरूको संरक्षण हुन गएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति मात्रैले नपुगेकन आज हामी यो मुलुक ऋषिमुनिहरूको तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि, आराध्य देव भगवान पशुपतिनाथको जन्मभूमि, सीता माताको जन्मभूमि, यस्तो अर्को देवभूमि नेपाललाई आफ्नै आमा गरिब छन् भन्दैमा विदेशी धनी आमाहरूको डलर खाएर वैदिक सनातन हिन्दू राष्ट्र नेपाललाई पाखा लगाउने काम भएको छ। त्यो हाम्रो लागि स्वीकार्य छैन। यसमा पनि तपाईँहरू राष्ट्रवादी उपत्यकाव्यापी नेवार समुदायहरूबाट हामीलाई साथ दिनुहुनेछ भनेर म हार्दिक निवेदन गर्न चाहन्छु। हामीले यो हिन्दू धर्मको कुरा गरेर, वैदिक सनातन धर्मको कुरा गरेर केवल 3 करोड नेपाली जनताको निमित्त मात्र होइन, हामीले यो हिन्दू राष्ट्र नेपाललाई कायम गरेर विश्वभरि छरिएर रहेका 1 करोड करिब 15-20 करोड हिन्दू धर्मावलम्बीहरूको एउटा साझा तीर्थ राष्ट्र नेपाल बनाउने चाहना हो। उदाहरणको निमित्त हामीले साउदी अरबको चाहिँ मक्का मदिनामा संसारभर छरिएर रहेका मुस्लिमहरूको चाहिँ एउटा शक्तिशाली जमघट हुन्छ। त्यसरी नै संसारभर छरिएर रहेका इसाईहरू पनि भेटिकन सिटीमा उपस्थित भएर संसारलाई एउटा धार्मिक एउटा सन्देश फैलाउँछ भने हामीले यो राष्ट्रलाई वैदिक सनातन हिन्दू अधिराज्य बनाएर हामीले पनि एउटा विश्वमा त्यो चिज किन प्राप्त गर्न नसक्ने? यदि तीर्थ राष्ट्र नेपाल, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाल हामीले कायम गर्न सक्यौँ भने हामीले यहाँको युवाहरूलाई बाहिर पठाउने होइन, यो करोडौँ करोडौँ तीर्थटान गर्नु आउने विदेशी पाहुनाहरूलाई स्वागत सत्कारको निमित्त हामीले यहाँ थुप्रै बाहिरबाट म्यान पावरहरू ल्याउनु पर्ने अवस्था आउँछ। त्यसो भएको हुनाले हामी एउटा कुरा त्यो भने अर्को कुरा हामी यो देशको चाहिँ अहिले हामी अभिभावविहीन भइरहेको अवस्था छ। यो देश कुनै वादले बनाएको होइन र मार्क्स र लेनिन माओवादीहरूले बनाएको होइन, यो देश राजाले बनाएको हो। त्यसै कारणले हामीले राजा बनाएको होइन, राजाले नेपाल बनाएर हामी सबैलाई नेपाली बनाएको हो। यस कारणले गर्दाखेरि यो देशमा जहिले पनि, हिजो पनि, आज पनि, सदा सर्वदा राजाको नेतृत्व अपरिहार्यता छ। आज यस्तो राजा, देश निर्माता राजाहरूको मूर्तिहरूलाई लात्ताले हिर्काएर विदेशमा जन्मेका मार्क्स र लेनिन माओवादीहरूलाई पुज्ने पुजारीहरूले यो राष्ट्रको राष्ट्रियताको कुराहरू गरिराखेको छ। यिनीहरू कस्तो खालको राष्ट्रवादी हो? आज त्यति मात्र होइन, आज हाम्रो सरकारहरू, सरकारमा रहेका दल र मान्छेहरू कुनै शुद्ध र पवित्र धार्मिक मान्छेहरू छैन, सबै ज्यानमाराहरू छन्। आज त्यस्तो ज्यानमाराले शासन गरेको ठाउँमा हामीहरू चाहिँ शासित भएर बस्नु योभन्दा अर्को दुर्भाग्य कुरा र लाजमर्दो कुरा अरू केही हुन सक्दैन।
एउटा दलको सदस्यबाट यो राष्ट्रको सबैको चाहिँ प्रतिनिधित्व हुन सक्दैन। यहाँ पहाड छ, हिमाल छ, तराई छ, धार्मिक विविधता छ, धार्मिक सांस्कृतिक विविधताहरू छ, जातीय विविधता छ। तर त्यो एउटा दलको राष्ट्रपतिबाट एउटा दलको मात्रै पनि आजसम्म देखिएको अवस्थामा प्रतिनिधित्व हुन सकेको छैन। अरू दलहरूको त कुरै छाडिदियो, तर त्यो दलदेखि माथि उठेको संवैधानिक राज संस्थाबाट किराँतीको पनि प्रतिनिधित्व हुन्छ, हिमालको पनि प्रतिनिधित्व हुन्छ, सम्पूर्ण 3 करोड नेपालीको निष्पक्ष राष्ट्रिय अभिभावकत्व प्रदान हुन्छ। हामी सबैको चाहिँ एउटा निष्पक्ष अभिभावक प्राप्त हुनेछ। यसका निमित्त हामी राष्ट्रिय शक्ति नेपाल यो संवैधानिक राज संस्था मुलुकको आदि अनादिकालदेखि पहिचानको रूपमा रहिआएको कुरालाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। यो राष्ट्र राजा र राज संस्थाबाट चाहिँ निर्माण भएको हुनाले यो देशको नेतृत्व सदा सर्वदा शाहवंशीय राजाबाट नेतृत्व हुनुपर्दछ भन्ने राष्ट्रिय शक्ति नेपालको चाहना हो। अर्को कुरा, हामी सङ्घीयता चाहँदैनौँ। आज राष्ट्र आजको चाहिँ आज प्रधानमन्त्रीहरू सङ्घीय के अरे प्रदेशका मुख्यमन्त्रीहरू समेत गरेर 8वटा प्रधानमन्त्री छन्। राष्ट्रिय सभाको अध्यक्ष समेत 9वटा सभामुखहरू छन् र 9 उपसभामुख छन् र राष्ट्रिय के अरे सांसदहरू 884 जना छन्। मन्त्रीहरू सङ्घ र प्रदेश गरिकन 100-125 छन्। उनका सल्लाहकार, उनका चाहिँ पिए र उनका घोडागाडी, यी सबै कुराहरू आज हामीले पाल्न सक्ने अवस्था छैन। राष्ट्रको जम्मा जम्मी राष्ट्रिय चाहिँ बजेटमा 80% साधारण खर्चमा छुट्याएर यिनीहरूलाई हामीले पाल्नुपर्ने अवस्था छ। हामी सम्भव छ त्यो कुरा? केवल 20% विकासको बजेट छुट्टिएको हुन्छ, त्यो विकासमा पनि कमिसन खानुपर्ने आदि इत्यादि गर्नुपर्ने, त्यो यस कारणले गर्दाखेरि आज राष्ट्रको विकास सम्भव भइरहेको छैन। हाम्रो यी सब कुराहरू चाहनाका साथ राष्ट्रिय शक्ति नेपाल अगाडि बढिरहेको कुरा निवेदन गर्न चाहन्छु। त्यसले गर्दाखेरि आज मैले जति भन्नुपर्ने महत्त्वपूर्ण कुराहरू भए पनि हाम्रो आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, यत्रो वर्षा आउने सम्भावना छ, त्यसको कारणले गर्दाखेरि जे जस्तो ढङ्गले यहाँ तपाईँहरू उपस्थित भइदिनु भयो, यसका निमित्त मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।